Hello, good morning. अनि फेरि पनि तपाईँको स्वागत छ मेरो अर्को ब्लगमा। म चाहिँ एक दुई दिन भएको थियो ब्लग नगरेको, अनि आज चाहिँ बिहान बिहान उठेर म ब्लग स्टार्ट गर्दैछु। अनि यहाँ चाहिँ पुरा खानपिन भइरहेछ।
यो चाहिँ
यहाँनिर चाहिँ
बुढा दुब्लाउँछ भनेर यस्तो।
यो बोक्रा पनि खान्छ?
अँ, खान्छ।
प्लेट उता पल्टाइदियो।
अनारस काट्नुपर्ने अहिले। जोइस्याप खाने अरे, जोइस्याप।
लिनुहोस्।
यो अलिक मजाले पाएको थिएन क्या पो यो त? पाएको हो अस्ति चाहिँ, तर कत्रो थियो झन् त्यो त।
भयो, अफ गरिदेऊ न साने।
कस्तो हुन्छ यहाँ।
अहिले सिजन रहेछ नि आपा।
कल मिलाएर।
प्रायः बजारतिर पनि त्यति थुपारेर।
Off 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 off.
ल।
यसरी यसरी, अब यसरी।
त्यसले यता होला त हौ।
बिरियानीहरू ल्याएछ।
बिरयानी हालेको।
त्यसले त होइन।
बिरयानी।
हालेको त।
ल।
थाहा पाउनु भएन र बिरयानी हालेको।
मैले उहिले खाएको छैन नि त।
मेरो यहाँ छ, तपाईँ पनि खानुहुन्छ कि भनेर नि।
ल। आपा, ब्रेड पनि छ यहाँ।
पहिला त चिसो पानी खानुपर्ने, तातै पानी खायो। नानी, मलाई अलिकति निम्की देऊ न।
बुधबारेको ब्रेडै यो चाहिँ
म जेसीको पानी तताइदिइरहेको छु है।
एकछिन।
ऊ पनि खोज्दैछ त्यही निम्की।
मलाई चाहिँ बाँकीको सब म खाँदिनँ।
मुखमा हालेर।
अब टक्सिन दिन्छ मम्मीले।
अब हामी कहाँ जाने? अब हामी कहाँ?
सब।
अँ, छिटो गर।
यहीँ जाने सपिङ गर्नु।
अँ।
ए सब जाने।
छिटो। बाइकमा चढेर जानुपर्छ।
म
अन्डा खायो नि त, अन्डा।
सुकेको चाहिँ बनाउँछु ल।
अँ, मैले भइसक्यो।
पुतली भएको ल।
निम्की,
भनेपछि त है।
I love nimki. I I.
यो खाँदैन बहिनीले आमा खाँदैन।
बाबा,
बहिनी, ए ए ए खानु।
तिम्रो यहाँ छ, बसेर खाऊ दिदी।
अन्डा पनि ठुलो मान्छेको भाग चाहिन्छ नि त।
दिदी जस्तो बसेर खाऊ। आम्मामा त
खाऊ आम्मा।
टोकेको।
नजाऊ न उता छ। नुन पनि देऊ मम्मीलाई।
अर्ग्यानिक।
म त नुन नलगाई खाने।
हेर, नानीलाई ढुटाएर दिएको त मानेन है।
सिँगै खानु भन्छ नि।
आपा खानुहुन्न?
आपा आउनु न उता।
म मन पर्दैन नुनसँग, यसको टेस्टै गएको जस्तो लाग्छ।
मलाई
मिठो छ यसरी।
खाऊ न उतो।
यसरी है मोल्ने यसरी।
तर यसमा अलिकति पानी पानी भेट्यो जस्तो छ नि।
पानी ज्यादा आयो नि त।
अस्ति त कस्तो रसिलो थियो, जुसी थियो क्या।
है।
यसमा चाहिँ अलिक पानी भेटेछ त। देसी कस्तो छ?
एकदम मिठो, अर्ग्यानिकै यो चाहिँ।
खाइसक्नु भयो खाना चाहिँ। बाबा, वान स्टेप
बिरयानी।
बिरयानी हालेर
यो पाइनएप्पल।
ओके वेट,
के भन्दैछ? तिमी नखाएको जोबु? यो अगाइसक्यो।
के हालिदिनु बिरेर
जेसु पनि उहाँ खाँदैछ।
आइडी खाएको होला नि है।
जेसु, जेसु,
के म
जेसु, जोबु ता छोरा त जेसु।
गर न।
देखाइदेऊ, ए म पनि खाँदैछु भन ए।
ए म चाहिँ अब यहाँनिर बिग्रेछ आलुहरू राखेर राखेर अलिक बिग्रेको बिग्रेको चाहिँ निकालेको क्या, टुसाहरू पलाएको बिग्रिन्छ नि त, त्यही भएर यहाँनिर आलु भुजिरी बनाउनलाई म चाहिँ यहाँ रेडी गरिसकेको छु। अलिक बिग्रेको बिग्रेको सबै आमा उयो पराउनु थालेछ नि त नि टुसा, यिनीहरू चाहिँ अलिक बिग्रेकोहरूलाई चाहिँ पकाइदिइहाल्नु पऱ्यो के। आलु काट्नु, सब्जी बनाउनुलाई आलु भुजिरी पनि रेडी गरिसकेँ, काटेर अब बनाउँछु। ल, हामीले चाहिँ खानपिन पनि गरिसक्यौँ हो। आज फेरि यस्तो गर्मी छ कि हिजोदेखि गर्मी भएको भएकै छ। यहाँ आउनु बाबा, गर्मी भएको भएकै छ। अनि आपा र बुढो चाहिँ बुधारे जान आँट्नु भएको छ अनि सपिङ गर्नका लागि।
गर्मीले हातैमै पो हिँड्न आँटेको छु म त है, ससुरालीतिर आएर पनि के गर्नु,
भोलि गर्मी छ नि त पुरा। अनि भोलि चाहिँ जेसीको बर्थडे हो, त्यही भएको कारणले गर्दाखेरि सपिङ गर्न जान आँट्नु भएको छ बुढो र बाबा चाहिँ।
गर्मी छ।
अनि जोबी चाहिँ रिसाइरहेको छ जानु नपाएर। गर्मी छ नि त नानी, सपिङ गरेर पनि आइसक्नु भइसक्यो मेरो बुढा चाहिँ।
Thank you बाबा।
तिमी खाने यो?
ल काजी, कति खाने?
Thank you बाबा पो भन्छ त।
ल अहिले भरे
खोइ मेरो किटक्याट बाबा?
त्यहाँ पाएन क्या अहिले हामी केक लिँदै जाने बेलामा।
तिम्रो किटक्याटै बेच्ने मान्छे नै रहेन
ल अनि लिएर आइदिन्छु ल छोरी।
ज्ञानी छ नि जब त।
यस्तो भन्नु न कति खुसी लाग्यो।
अन्त
म घोडा टिक टिकमा चढ्छु।
नगर न, त्यो चढ्ने होइन।
त्यो ठिक नै होइन, भित्र बोकेर हिँड लु, बोक सक्छौ? उचालो उचालो, खै उचालो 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 उचालो।
सक्दैन नानी त्यो, नबोक। किजासो नगर त आमा, झन् 3 लाख
बजारमा कति गर्मी रहेछ,
भित्र ल्याइदेऊ, भित्र
भित्र लैजाऊ।
मेरो बच्चा।
भित्र।
गर्मी साह्रो नि। पानी पर्छ जस्तो लागिरहेछ आज बेलुका, हेर्छु म अहिले।
अँ अघि अलिक उयो भइरहेको थियो।
धुमधुम धुमधुम
नउठाउ नउठाउ नानी, नउठाउ नउठाउ।
यति भएन अङ्कल, कति दिनु पऱ्यो अङ्कल?
दिनुहोस् अलिअलि।
म चाहिँ अहिले खाजा पनि खाएँ। खाजा खाएर अब हामी बुढो र म चाहिँ के पो भन्छ बुढाले जानुपर्ने छ हो। फेरि के भन्छ डेकोरेसनको सामानहरू ल्याउनको लागि। पानी पर्छ जस्तो छ नि आमा, पानी पर्छ जस्तो छ। अनि आमा यहाँ लुगा उठाउँदै हुनुहुन्छ नि। आज चाहिँ यहाँनिर भोलि हाम्रो जेसीको बर्थडे, अनि त्यही भएर यहाँनिर चाहिँ सुँगुर ठाउँ सुँगुर काट्नु भएको अरे भोलि जेसीको बर्थडेमा। वेदर त यस्तो भइसक्यो, पानी नै पर्ला जस्तो भइसक्यो, गइहाल्ला जस्तो छैन आज बुधबारे। अब हेरौँ, तर एकछिन मात्रै पर्छ। यस्तो भइरहेछ कि आजको वेदर चाहिँ, पानी पर्ला जस्तो भइरहेछ। हामी चाहिँ आमा तल हुन्छ दिइराख्नु न। हामी चाहिँ अब बुढाहरू जानु लागेको एकछिन, बुढो र म। त्यो चाहिँ बिचरा भइरहेछ। पछाडि चाहिँ के के निस्केको छ, यो पानी पर्नु लागिसक्यो, त्यही भएर यहाँ बाहिरै सुकाएको कि पुरा उयो त्यसरी देखिरहेको छ फोहोरहरू जस्तै। यस्तो गर्मी छ, यस्तो गर्मी छ, 2-3 दिन भयो यस्तो गर्मी छ कि म केही लगाएको छैन अनुहारमा पनि, यत्तिकै ड्रेस लगाएर, ए अघि नै चटपटे खाएको कलर ड्रेस लगाएर कपाल कोरेर यत्तिकै हिँडेको, केही लागेको छैन अनुहारभरि पनि। ल जाउँ बाबा, लु लु लु, टाइम छैन।
किन यस्तो हाल्छौ? नगर न प्लिज, प्लिज नगर न।
ल मैले उसलाई के भयो भन्नु लागेको थिएँ। ए जेसीको पानी यहाँ छ है,
चार्जमा हालिदिइरहेको छु ल मिनी फ्यान।
हेलो गाइस, यस्तो पङ्खा थियो नि।
बिमारी स्याहारेर आएकै ऊ चाहिँ।
नगर है, त्यहाँनिर मेरो त्यो नराम्रो नहाल न, अस्ति यस्तो गरेर।
हाम्रोतिर चाहिँ यस्तो चिया बगान पनि चाहिँ कस्तो दामी छ क्या, हरियाली। यहाँदेखि उभ्यै उभ्यै चाहिँ फेरि के भन्छ कन्यामको चिया बगान पनि भेट्छ। कस्तो मजाको छ क्या अझै माथि माथितिर। हामी चाहिँ जाँदैछौँ बुढाबुढी, कस्तो दामी देखिरहेको छ।
पानी पर्छ होला जस्तो छ है आज।
आज चाहिँ हाम्रो आप्पाको बाइकमा सर गएको। यताको बाटो चाहिँ अब कहिले बनाउने रहेछ हौ, ढुक्कै हुन्थ्यो बनाइगयो पनि। अघि यही बाटो आउनु भएको तपाईँहरू पनि, तर यता के बाटै बाटो छ हौ, जताबाट पनि पुग्छ क्या, चारैतिर।
म त्यही भएर
नयाँ नयाँ मान्छेहरू आयो भने नि हतपत के भन्छ थाहा पाउँदैन क्या बाटो।
एउटा कुरा रिभिल गर्नु पर्यो त।
के
पहिला अब मङ्गनीमा त आयो होइन, बिहामा आउँदा पनि हामी हरायो।
अँ मङ्गनीमा पनि हराएको
होइन, मङ्गनीमा त नहराएको, मङ्गनीमा चाहिँ फर्किँदाखेरि बाटो बिर्सेको।
बिर्सेको? उयो काली खोलाको बाटो जानुभयो होला तपाईँहरू।
अनि यताबाट सिधा छिरेछ।
अँ चिया बगान बाटो क्या।
अनि अब बिहेको दिन त आउनु पऱ्यो, बेहुली त लानु पऱ्यो होइन, हामीले मन परेको के भयो भन्दाखेरि चाहिँ आउनु त आयो, तर म चाहिँ फेरि अब बाटो अलिकति कन्फ्युज भएर अगाडि म अनि बेहुलाको टिम नै थियौँ।
अँ अँ
भरे गाडी भरे हेर्दै आएको हेर्दै आएको होइन, धुलाबारीको बाटो सिधै उत्तरबाट आएको, तर के अरे यता क्रस गर्नु लेफ्ट आउनुपर्ने मङ्गले बाटोबाट सिधै गएछ, झन्डै गुम्बाको छेउमा पुगेछ क्या, गुम्बाको छेउमा पुगेछ।
घर बनाउँदै रहेछ कि क्या। अँ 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 अँ
अनि अरे यहाँ त होइन,
यहाँको पानी लास्ट मिट हुन्छ नि बाबा।
पानी देखाउ न यहाँ अलिकति।
यहाँ छ।
ए, सदाबार यो चाहिँ 24 पानी।
अँ, भरे आउँदाखेरि पिउनुपर्छ ल पानी। ए।
भरे अब हो बेहुली पर्खिरहेछ, अब बेहुला आइपुग्दैन।
अँ। अँ।
अनि अब के भन्नु, अब त्यहाँ उयो सुरु भइसकेछ, त्यो भन्ने कुरा पनि भएन।
अँ। यहाँ चाहिँ धान रोप्दै हुनुहुँदो रहेछ।
हामी अब हराएको पनि मिलेन। पछि चाहिँ हाम्रो बाजेहरू काठमाडौँमा हुनुहुन्छ, बाजे बोजूहरू, बेहुला बोजू, उहाँहरूले बेहुलाले पनि बाटो बिर्सेर भनेर पुरा हँसाउनु।
अँ।
हाम्रो काकाहरू सबैजना आउनु भएको थियो, रोशन काका, त्यसै गरी अनि हाम्रो काकाहरू बाजेहरू टन्नै आउनु भएको थियो क्या।
अँ।
अनि अब कहाँसम्म पुगेको थिएँ भन्दा भन्दै मेरो स्टोरी, ए अँ बाजे बोजूहरू पनि आउनु भएको थियो।
उता खै के बाजे बोजू। अँ।
त्यसपछि
चाहिँ माथि पनि आइसकेको र डेकोरेसन उयो ब्ल्याक र वाइट यहाँ रहेछ।
ब्ल्याक र वाइट अनि बेलुन पनि ब्ल्याक चलाउँछ।
अँ, उयो हौ केकसँग ड्रेससँग मिलाउने अरे कहाँ रिमाले भनिरहेको छ।
ए ल,
हामीलाई त्यस्तो आइडिया केही हुँदैन, उसकै छ्यामाले दिइरहेछ अर्डर।
सिङ्गैको कति रहेछ यो? 230। धेरै हुन्छ होला हौ यो त।
खै कति छ त हेर्नु प्राइस।
सबै लानु र नि।
अनि अब कहाँ खोलेर त पाउँदैन नि।
ए अन्त
यो वाइटको जो बेला खेलाउँछ नि अरू बेला नभए ल यही राख्नु न।
यो ल, अनि अरू
अनि उयो स्प्रे एउटा, उयो चाहिँ नलाने, उयो पड्काउने चाहिँ नलाने।
त्यो चलाउनु हुँदैन है, बाहिर बनाउँछ।
अँ,
कच्चा त रहेछ स्नो स्प्रे के
अनि उयोहरू यस्तोहरू 1 2 1 लेखेको
सिरसिरा वान चाहिँ लैजाउँ न। यो सानोवाला छैन है,
हेर्नु त, 1 कहाँ लेखेको छ?
50
4 0 मात्रै छ त। हेर्नु त 1।
वानहरू यहाँ हुन्छ हौ, यहाँ छ त वानहरू।
यो भित्तामा ह्याप्पी बर्थडे लेखेको
ऊ खै त नि बाहिरपट्टि भित्ताको लागि।
के त म त यो क्या यिनीहरू हो क्या?
ए मम to be happy birthday.
ए यो त मम टु बी रहेछ, Happy बर्थडेको हो कि यो? यो भित्तामा यसो गर्ने यो चाहिँ खेलाउने आइटमहरू रहेछ कि के लगिदिनु हौ जेसीलाई चाहिँ?
यो हेलो गर्ने हात लगिदिउँ कि क्या,
त्यो चाहिँ के गर्नु अरे?
ताली बजाउने।
उयो डम्बर हेर्नु त, बजाउनु त।
डमरू किन लगिदिने र हामीले? प्लेन सिलेनहरू पो लगिदिनुपर्छ डमरू।
अनि हेर्नु त, हेर्नु
यो त कति खेलोस् है बिचराले, वाट कतिको भइसक्यो।
यो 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 यो
डम्फु यो डम्फु पनि नलगिदिनु, त्यो डम्फु लगिदिने त्यत्तिकै। त्यो दिन खेलोस् न त्यत्तिकै।
हेर्नु न बाबा, हेर्नु न यहाँ चक्लेटको आइटमहरू कता छ? यता रहेछ चक्लेटहरू। वाउ, यो त कोरियन चक्लेट हो क्या, हेर्नु।
त्यस्तो त नलगाउनु, यस्तो लानु इम्लीको लगाउनु सबैलाई।
इम्ली त हुँदैन।
प्याकेट। ओ my God,
यहाँ उयो रहेछ छ कि छैन चक्लेट, के भन्छ बुफिल्लो कि वुफिल्लो भन्छ नि, त्यो चाहिँ मलाई खानु मन लागिरहेको थियो।
फोन त के लानु होला र? 50। यो लाने कि नलैजाउँ होइन?
के छ आम, के छ आम,
यता
बिस्कुटहरू रहेछ त। कुन यो लैजाउँ त यही नभए 2 प्याकेट।
330 एउटै होला प्याकेट त।
यो कालो कालो खालको कस्तो छ? यो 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 अँ
कुन चाहिँ यो हुन्छ नि त, अलिकति धेरै रहेछ यसको चाहिँ 250 इम्पोर्टेड चक्लेट रहेछ।
दुईवटा लगाइदिनु त।
ल।
अँ, यहाँ हालिदिनु।
कान्छी छोरीको अब फर्स्ट बर्थडेमा।
उयो खोल्नु त एकपट्टि हात। अब कलर कुन कुन लगिन। हामी चाहिँ सपिङ गरेर पनि आयो।
सुपिङ गरेर सुपिङ।
सपिङ गरेर सपिङ भयो।
सुपिङ। Okay okay.
कस्तो तिर्खा लागिरहेको छ, तिर्खा लागिरहेको छ पुरा।
जरुवाको पानी खाने गाइस हामी।
ए अँ, यहाँ माथिको पानी ठिक छ होला,
यस, अर्ग्यानिक लभर हो नि त हौ म त।
नकिनेको ठिकै भएछ।
एन्टी लाइटबाट म देखाउँ न। एन्टी लाइट पनि पर्छ नि यसरी। यताबाट यताबाट।
चरा क्या हल्लेर भएन। साथीहरू, हामी चाहिँ यहाँनिर एकदम राम्रो पानी के अरे जरुवाको के अरे ल
जरुवाको पानी चिसो पनि होला है,
त्यस्तो छ नि,
भित्रबाट आएको होला क्या यो पानी चाहिँ। गर्मीमा चाहिँ यस्तो हुन्छ, फेरि यो पानी कस्तो हुन्छ भने गर्मीमा चाहिँ चिसो, जाडोमा चाहिँ तातो।
कस्तो आनन्द आउँछ।
सिमसाग पनि रहेछ हौ यतातिर त। सिमसागहरू है यता चाहिँ।
अन्त डल्लै पाउँछ यहाँ सिमसाग।
ल ल, अनि मेरो बुढी चाहिँ ल पानी खाँदैछ, अर्ग्यानिक पानी खाँदैछ हौ, आफ्नै माइती गाउँमा आएर पुरा ह्याप्पी फिल भइरहेछ उसलाई भरे। अनि फेरि पुरा
पहिला हामी यो बाटो हिँड्दा क्या कति खान्थ्यौँ क्या पानी।
है।
पहिला त अलिक सानो पो थियो त धारा, उयो के भन्छ बाँसकोबाट आउँथ्यो क्या, अहिले अलिक राम्रो खालको बनाउनु क्या।
ए अँ है, ल यस्तो छ।
आउनु
अब मेरो पालो है त। आम्मामा पानी त यार साँच्चैको चिसो हो त।
खानु है, कस्तो आनन्दको छ।
यो पानी चाहिँ फेरि पुरा उयो नि, भित्रबाट जरुवा पानी हो, यति चिसो छ नि गर्मीमा पनि। यो जुत्ता बिग्रिनु पर्यो।
मेरो चाहिँ भिज्यो क्या त्यही भएर। दामी
दामी छ।
हल्लेछ भयो।
रुको, केही बोल्न बाँकी है।
ए
सोचेर मैले यस्तो जरुवा पानी खाएर मेरो के हुन्छ होला स्वास्थ्य
औधी मन के
हरहर भयो। अब चाहिँ यति नै होला, किन भन्दाखेरि यो धेर खायो भने चाहिँ फेरि
चाहिँ पानी पियौँ, कस्तो आनन्द भयो। एकछिन बस उभौँ न यहाँ। ओ घाम थियो कि अब हेर्नु न शीतल भयो। स्टार्ट गरिहाल्नु भएको
होइन, टेस्ट मात्रै गरेको।
मजा आयो। हेर्नु न कस्तो मजाको छ क्या, सुनसान। मेरो बुढो रेडी हुनुभएको छ,
हेलो,
काम आयो। ल जाउँ।
केटीको दामी।
हामी चाहिँ घर पनि अब आइपुग्यौँ टक्क लाएर।
ड्राइभर दाइले घरसम्म ल्याइदिनु भयो भन।
ड्राइभर ड्राइभर दाइले, बुढा दाजुले,
के अरे?
बुढा दाजुले भनेको नि। ओ के छ त? आने म छोरी कहाँ मेरो छोरी?
मम्मी, तपाईँले मलाई किन नलानु भएको?
अनि तिमी
पानी पर्छ।
अनि पानी पर्छ भनेर ब्लड कहाँबाट आएछ ब्लड?
मम्मी, ब्लड। सानो मम्माले ल्याउनु भएको।
हो र? ए ल हाई गर। साथीहरू, अब म चाहिँ नि भिडियो अन्त्य गर्न गइरहेको छु। अब हामी के भन्छ, अब अन्त्य गरेर म फेरि अर्को नयाँ भिडियो बनाउँछु। किन हाँसेको?
उसलाई पनि भ्लगमा आउनु मन लागिदियो अब कान्छीलाई पनि।
ल ल ए गर, अलिक कमेन्ट अफ गरिदिन्छ त धेरै बच्चाहरूलाई देखायो भने।
ल ल ल ल ए गर्दा
अस्ति कमेन्ट अफ गरेको त्यही भएर हो।
अँ अस्ति यो बच्चाहरूलाई धेरै देखायो भने कमेन्ट अफ गरिदिन्छ क्या।
त्यही भएर। ल साथीहरू, आजको भिडियो म यहाँ अन्त गर्छु। अनि भोलि चाहिँ मेरो छोरीको भोलि बर्थडे हो।
कस्तो भयो त आज? अनि बुढासँग आज सपिङ गएर कस्तो भयो त?
डर डाँडी दे, डर डाँडी they. Shopping गरेर जेसी चाहिँ मलाई हेर्दै रुको रुकै छ।
अनि बुढा सपिङ गर्दाखेरि के हुन्छ अरे?
के सपिङ गर्दा सबैजना खुसी हुन्छ अरे, मेरो बुढो चाहिँ स्याड हुन्छ अरे।
सबैजना खुसी हुन्छ बुढा चाहिँ?
अब बुझिहाल्नु किन स्याड हुन्छ भनेर। जोक्स अपार्ट हुन्छ साथीहरू, मेरो छोरी साह्रै रिसाइसक्यो।
ल
अब भिडियो अन्त गर्छु।
उसलाई पनि टाइम दिनु पऱ्यो नि त।
अनि हुन्छ, हाम्रो भिडियो हेरेर इन्जोय दिनु होला भन्दै बाई बाई साथीहरू, बाई बाई।
ल बाई बाई गरिदेऊ, बाई बाई, by by गरिदेऊ, बाई बाई। हाँसिदेऊ न एकचोटि, बाई।